दर्शकवृन्द नमस्कार, म यति बेला झापाको शिवस्तासी नगरपालिकाको कार्यपालिकामा आइसकेको छु। यहाँ देख्न सक्नुहुन्छ तपाईँ सबैजनाले, यहाँ यति बेला भने भर्खरै पानी पर्न सुरु गरिसकेको छ। जब सरकारी कार्यालयको बिदा हुन पाएको हुँदैन तब पानी पर्न सुरु गरिसकेको छ। यति बेला झापा शिवस्तासी नगरपालिका वार्ड नम्बर 7 मा रहेको यस कार्यालय अगाडि देख्न सक्नुहुन्छ, गेट खुल्ला रहेको छ, जहाँबाट मोटरसाइकल भित्र ल्याउन पाइँदैन र अर्को गेट चाहिँ बन्द गरिएको छ। आजको कार्यक्रम विकास गतिविधि लिएर म शिवस्तासी नगरपालिकाको कार्यालयमा आएको छु। यहाँ देख्न सक्नुहुन्छ सबैजनाले। र यति बेला भने यहाँ कार्यालय बिदा हुने तर्खरमा छ। कर्मचारी दाजुभाइ दिदीबहिनीहरू आफ्नो घर जाने तयारीमा हुनुहुन्छ, तर बर्सातको पानीले कतै अनमोल गर्ला कि भन्ने चिन्ता परेको छ। सबैजनाले हेर्नुहोला र भिडियोलाई सुरुबाट अन्त्यसम्म हेरेर लाखौँ नेपाली माझ सेयर गर्नुहोला। यहाँ अगाडि चाहिँ 87 कङ्क्रिट उद्योगमा निर्माण गरेका इँटाहरू अबको केही हप्ताभित्रै बिछ्याउने काम हुनेछ। र अगाडिको यहाँ देख्न सक्नुहुन्छ इँटाको गाह्रो, जुन चाहिँ राष्ट्रिय रमणीय आदर्श माध्यमिक विद्यालयको प्रधानाध्यापक नियुक्तिको विषयलाई लिएर यो गेट भत्काइएको थियो। यहाँ अझै पनि भत्काइएका गेटका टुक्राहरू यहाँ देख्न सक्नुहुन्छ। सबैजनाले हेर्नुहोला। यहाँ शिवस्तासी नगरपालिकामा काम गर्न आउनुहुने कर्मचारी सर म्याडमहरूका सवारीहरू राखिएका छन्। हामी भन्ने गर्छौँ यहाँ पानी पर्न सुरु गरिसकेको छ। यहाँ अगाडि रोलर पनि रहेको छ। यति बेला शिवस्तासी नगरपालिकाको दमकल चाहिँ कहाँ छ, हामी यो विषयमा पनि जानकारी लिनेछौँ। उतातर्फ इन्जिनियर साहब कृष्ण राई आफ्नो घर जानका लागि मोटरसाइकल राखेको स्थानतर्फ जान गइरहनु भएको छ। र म आज तपाईँलाई जानकारी दिनेछु यो कार्यालयमा कतिवटा सवारीहरू अहिले रहेका छन्। मे 1 र 60 यो रोलर रहेको छ। र यहाँ म फटाफट गर्न गइरहेको छु। एउटा बाइक स्कुटर, अर्को बाइक 1194 रहेको छ, अर्को वार्ड अध्यक्षको मोटरसाइकल रहेको छ। 1 2 3 4 5 6 7 8 9, 9वटा बाइक रहेका छन्, जसमा दुईवटा तिनवटा स्कुटर रहेको छ भने 6वटा बाइक, त्यसै गरी दुईवटा साइकल रहेका छन्। साइकल चाहिँ एउटा मेरो हो, एउटा चाहिँ यहाँ कोही कर्मचारीको रहेको छ। यहाँ चाहिँ नगर प्रहरीहरू घर जानका लागि आफूले राखेको सवारीतर्फ जाँदै हुनुहुन्छ। यहाँ देख्न सक्नुहुन्छ गमलामा फुल रोपिएको अवस्थामा रहेको छ। बर्सातको झरी पानीले यी रोपिएका फुलहरूलाई पनि थोरै भए पनि ऊर्जा थप्ने काम गर्छ। हामी विकास आयोजना।